सांस्कृतिक, सामाजिक महत्त्वको दशैँ पारिवारिक मिलनको पर्व पनि हो। यतिबेला धेरै नेपालीको घरमा दशैंले प्रवेश गरिसकेको छ। वर्षौंदेखि आफ्नो परिवार र आफन्त भेट्न नपाएकाहरू पनि दशैंमा घर फर्किन्छन्। यतिबेला कतिपय घरमा आइपुगिसके होलान् त कति घर आउने क्रम जारी होला। आफूभन्दा सानालाई आशीर्वाद दिने र ठूलाबाट आशीर्वाद लिने यो पर्व सुख, शान्ति र सद्भावको पर्व पनि हो। उसो त नेपालीहरूले मनाउने अन्य चाडपर्व पनि छन्, तर धेरै नेपालीहरूले मनाउने चाडमध्ये सबैभन्दा लामो समयसम्म दशैंलाई मनाउने गरिन्छ। घटस्थापनाको दिनदेखि दशैंको रौनक सुरु हुने गर्दछ र त्यही दिनदेखि यो चाड मनाउन सुरु गरिन्छ। घटस्थापनाको दिन दुर्गा भवानीको प्रतीकका रूपमा घर घरमा घटस्थापना गरिन्छ। घटस्थापनाकै दिनदेखि नवरात्रि प्रारम्भ हुन्छ। नवरात्रिको अवसरमा नवमीसम्म घर घरमा जमरा राख्ने र देवीका मन्दिरहरूमा विभिन्न देवीहरूको पूजा आराधना गर्ने गरिन्छ। गहुँ, जौ, धान, मकै र गाउँघरमा चलिआएका अन्न जमराको लागि छर्ने गरिन्छ। यसको पनि छुट्टै महत्त्व रहेको विश्वास छ। अन्नलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिन्छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकोले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको धार्मिक विश्वास छ। साथै नवरात्रिसम्म पूजा गरेर अङ्कुरित जमराको रस बनाएर खानाले विभिन्न रोगहरू पनि निको हुन्छन् भन्ने वैज्ञानिक तथ्य प्रकाशमा आइसकेको छ।
र यसलाई विजयादशमी पनि भनिन्छ, यानि कि विजय गर्ने, तर अर्कामाथि विजय गर्ने, अरूलाई मारेर कुटेर विजय गर्ने, बम पड्काएर विजय गर्ने जुन आधुनिक चलन आएको छ, क्रान्ति आएको छ, त्यो विजय होइन। आफूभित्र रहेका दुर्गुणहरूमाथिको विजय गर्ने, काम, क्रोध, लोभ, मोह आदि जति पनि नेगेटिभ काइन्ड्स अफ क्वालिटी छन्, नेगेटिभ एटिच्युड छन्, that should be killed, that should be destroyed during the festival of Dashain. जमराको रस खाऊ। जमराको रसका बारेमा धेरै रिसर्च भए हाम्रो आयुर्वेद विज्ञानमा, योग विज्ञानमा, प्राकृतिक चिकित्सा विज्ञानमा धेरै रिसर्च भए। अहिले अमेरिकामा एउटा हिपोक्रेट हेल्थ इन्स्टिच्युट भन्ने छ यो बोस्टनमा, त्यहाँ पनि धेरै ठुला ठुला रिसर्च भए। आजभोलि अमेरिकातिर त मैले आफै पनि कैयौँ ठाउँमा गएको बेलामा त्यहाँ ठुला ठुला डिपार्टमेन्टल स्टोरमा आजभोलि जमराको रस किन्न पाइन्छ, जमराको जुस, यहाँसम्म कि त्यो फ्रेस जमरा पनि किन्न पाइन्छ। अब जमराको रसको बारेमा रिसर्च गर्दै जाँदा उनी के टुङ्गोमा पुग्यो भने यसलाई ग्रिन ब्लड भन्दो रहेछ, यानि कि मानिसको शरीरको रगतसँग मोर देन 40% म्याच गर्ने कुनै रस छ भने जमराको रस। यसै गरी अध्ययनले के भन्यो भने यो चाहिँ best tonic for the liver. कमसेकम वर्षमा एकपल्ट शरद ऋतुको बेलामा जमराको रस खाऊ, स्वास्थ्य लाभ हुन्छ, because this is the best tonic for the liver भनेर व्याख्या गरिसकेको छ। यानि कि स्वास्थ्यको लागि सर्वोत्तम पेय भनेको त जमराको रस भनेर व्याख्या गरेको।
निधारमा विजय स्वरूप टीका लगाएर जमरा शिरमा राख्यो भने शिरको पीडा, मानसिक अशान्तिबाट बच्न सकिने विश्वास पनि छ। जमराबाट शीतलता प्राप्त हुन्छ। अङ्कुरित अन्नबाट भिटामिन, प्रोटिन, क्याल्सियम आदि पनि प्राप्त हुन्छ। यो समयमा दुर्गा सप्तशती चण्डी पाठ पनि गरिन्छ। दशैंको दोस्रो दिनमा नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको श्रद्धा भक्तिपूर्वक पूजा अर्चना गरी मनाउने चलन छ। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रिभर विधिपूर्वक आह्वान गरी पूजाआजा गर्ने परम्परा छ। सनातन हिन्दू धर्मावलम्बीहरूले आफ्नो कुल परम्परा अनुसार घरको पूजा कोठा घरमा श्रद्धा भक्तिपूर्वक पूजाआजा गरी दुर्गा सप्तशती चण्डी पाठ गर्ने चलन छ। त्यस्तै दशैंको तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने परम्परा छ। महारात्रिभर काठमाडौँ उपत्यकाका गुहेश्वरी, भद्रकाली, दक्षिणकाली, शोभा भगवती, नक्साल भगवती, गोर्खाको मनोकामना, काभ्रेको पाल्चोक भगवती लगायतका दुर्गा मन्दिरहरूमा पूजा आराधना गर्ने परम्परा छ। धार्मिक दृष्टिकोणले हेर्ने हो भने परापूर्वकालदेखि नै नारी शक्तिको रूपमा दशैंलाई मनाउँदै आएको पाइन्छ। यसबाट नेपाली समाजमा वैदिक कालमा नारीलाई शक्तिको रूपमा हेर्ने गरेको र नारीप्रति समाजमा धेरै सम्मान भएको पनि प्रष्ट हुन्छ। बलि प्रथा पछिल्लो समय विरोधपूर्ण मानिएको छ। बलिको अर्थ त्यागिदिनु हुन्छ। बोको, राँगो, भेडा, कुखुरा र हाँसलाई दशैंमा बलि दिने प्रचलन छ। धार्मिक विश्वास अनुसार कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, लोभको प्रतीक भेडो, मद मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मानिन्छ। यी प्रवृत्ति स्वरूप मानवमा कामुकता, क्रोधी मन, लोभीपन, मोह र अहंकारी दुर्भावना उत्पन्न हुने गर्दछ। त्यस्ता दुर्भावनाहरूलाई नवदुर्गाको मन्दिरमा लगेर चढाऊ अर्थात् त्यागौ भन्ने दशैंको शास्त्रीय मान्यता रहेको पाइन्छ। बलिको अर्थ हत्या गर्नु हो वा होइन भन्ने विवाद छ। केही संस्कृतिविदहरू भने प्राचीन समयमा मन्दिरमा बलि दिने चलन नरहेको र पछि आएर यो संस्कृतिको विकास भएको बताउँछन्। तर पछिल्लो समयमा दशैंलाई केही परिमार्जित किसिमबाट मनाउने गरिए तापनि यसको महत्त्व बढ्दै गएको पाइन्छ। दशैं जस्ता चाडपर्वले समाजमा भाइचाराको सम्बन्धलाई धेरै बलियो बनाउने गरेको देखिन्छ। एकअर्काबीच सहयोग र सदाचारको भावनालाई पनि यस्ता चाडपर्वले जोगाउने गरेको पाइन्छ। परापूर्वकालदेखि मनाउँदै आएका चाडपर्वहरूको छुट्टै धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्व रहेको पाइन्छ। त्यसैले यस्ता चाडपर्वहरूको संरक्षण, सम्वर्धन गर्दै यसको महत्त्वलाई जोगाइराख्नु हामी सबैको दायित्व हो, जसले गर्दा भावी सन्ततिले यस्ता चाडपर्वहरूलाई अझ भव्यताका साथ मनाउन सकुन्। भिजन नेपाल टेलिभिजन, न्युजएनआरएन र नेपाल जापान डट कमको संयुक्त प्रस्तुतिका लागि पुष्पा केसी, काठमाडौँ।